यति बेला हामीसँग अन्तर्दृष्टि नेपाल की संस्थापक तथा मनोविद पनि हुनुहुन्छ र महिला अधिकारकर्मी विनिता अधिकारी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जसरी विभिन्न कोणबाट चाहिँ बहस भइराखेको छ, खास गरी यो बलात्कारका घटनामा न्यूनीकरण चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ, चाहे त्यो बालिका बलात्कृत भइराखेको विषय होस् वा पछिल्लो समय चाहिँ यसको कानुनी पाटोलाई थप कडा तरिकाले अगाडि बढ्नुपर्छ भन्ने विषय पनि आइराखेको छ र अर्कोतर्फ यो मृत्युदण्डसम्मकै कानुन पनि ल्याउनुपर्छ भन्ने कुरा पनि आइराखेको छ। यद्यपि संविधानले त्यसलाई चाहिँ त्यसरी कानुन बनाउन नपाइने पनि भनिराखेको छ। यहाँ आफैलाई चाहिँ के लाग्छ, यहाँले कसरी हेर्नु भएको छ यो सम्पूर्ण कुराहरूलाई, बहसलाई?
हजुर, रेप केसेस त अहिले एकदमै धेरै चर्चामा आएको छ यो बलात्कारको कुरा, होइन? हामी विगत 17-18 वर्षदेखि चाहिँ यसमा नै काम गरिरहेछौँ। यो चाहिँ एकदम हामीसँग अहिले 12-13 वर्षको नानीहरूको कुरा आइराखेको छ, तर हामीले फेस गरेको भनेको 2 वर्ष 3 वर्षको बलात्कारमा परेर आएको बच्चाहरू पनि हुनुहुन्छ, होइन? अनि अब अहिले जुन यो कानुनी पाटोमा छ, अब के अरे सजाय दिने, मृत्युदण्ड दिने भन्ने कुराहरू आइरहेको छ। हामी चाहिँ के भन्छौँ भन्दाखेरि मृत्युदण्ड मात्रै दिएर यो समस्याको समाधान।
ठिक छ, मृत्युदण्डको विषयमा म एकछिनपछि, यहाँ आफैले भन्नुभयो यहाँको संस्थाले लगातार चाहिँ बालबालिकाको क्षेत्रमा, त्यसमा पनि यौन दुर्व्यवहारको शिकार भएका बालबालिकाहरूसँग यहाँहरूले काम गरिराख्नु भएको छ। कारणहरू चाहिँ के के भेटिन्छ? यहाँहरूले प्रत्यक्ष उनीहरूसँग दैनन्दिन संवाद पनि गरिराख्नु भएको हुन्छ, त्यस्तै प्रकृतिको काम गरिराख्नु भएको छ भनिसकेपछि के छ कारण चाहिँ, के रहेछ यो बलात्कार हुनुको कारण चाहिँ र को मार्फत चाहिँ अलि बढी हुने गरे पाउनु भएको छ, के छ?
हामीले काम गर्ने यत्रो दौरानमा हामीले के पाएको छौँ भन्दाखेरि अब यो कुनै डिजायरले गर्ने चिज चाहिँ होइन, होइन? सेक्सुअल डिजायर भएर गर्ने होइन, यो चाहिँ पावरको खेल मात्रै हो, के पावरको खेल हो। त्यही भएर म्याक्सिमम् बलात्कारमा पर्ने भनेको बच्चाले चिने जानेको मान्छे, आफ्नै बाउबाट, आफ्नै काका मामा दाई छरछिमेकबाट हुने नै म्याक्सिमम् देखेको छ। यो चाहिँ जहिले पनि डिजायरले होइन, डिजायर बायोलोजिकल निड हुने अथवा फिजिकल निड हुने हो भने त छोरी मान्छेलाई पनि त्यतिकै निड हुनुपर्ने हो नि त, होइन? त्यही भएर यो पावरले चाहिँ एकदमै खेलिराखेको छ।
त्यसमा चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि यहाँहरूले उनीहरूसँग जो पीडित भएका छन् उनीहरूसँग संवाद गर्नुहुन्छ, त्यो विषय प्रहरीसम्म आउनकै लागि निकै मुस्किल पर्ने भन्ने विषय आउँछ। प्रहरीसम्म पुग्यो भने पनि त्यही मिलापत्र गर्न खोज्छ नि, त्यसमा चाहिँ फेरि अनुसन्धानमा चाहिँ फेरि कठिनाइ आउने कुरा, त्यसपछि अदालतमा गयो भने अदालतमा फेरि फैसला आउनको लागि विलम्ब हुने कुरा, अनि फैसला आइसकेपछि कार्यान्वयन हुनको लागि विलम्ब हुने कुरा, यसले गर्दाखेरि पनि कतै न कतै चाहिँ यो बढोत्तरी भइराखेको हो कि अथवा अहिले जसरी कुराहरू आइराखेको छ त्यसकै परिणाम हो कि?
हजुर, यस्तो छ, किनभने हाम्रो जुन संस्कार हामीलाई दिइन्छ नि तलैबाट, हाम्रो समाजले हाम्रो संस्कार दिने त पुरुष महिला आमा बुवा सबै हुनुहुन्छ, समाज हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ हामीलाई संस्कार कसरी दिनुभएको छ छोराछोरीलाई भन्दाखेरि अलिक त्यसमा पनि डिस्क्रिमिनेसन छ के। छोरालाई पनि संस्कार चाहिएको छ नि त, छोरालाई त्यति संस्कार दिएको जस्तो देखिँदैन। नदेखिसकेपछि चाहिँ उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि आत्मबल बढेर गएको छ कि मैले जे गरे पनि हुन्छ, मैले जसरी गरे पनि हुन्छ, मलाई ढाकछोप गरिहाल्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको आत्मबल बढ्दै बढ्दै तलैबाट त्यो संस्कार नपाएर, अनि भनौँ न भोलि गएर स्कुलमा पनि त्यो हेल्थको पढाउँदाखेरि पनि त्यो एस्केप गरेर सिकाउने ठाउँमा उहाँहरूलाई सिकाएको छैन कि। त्यही भएर यो रेप केसेसहरू म्याक्सिमम् बढेको भएर सबै के अरे भनौँ न यो पुरुष जातिलाई नै यो एकदमै नराम्रो लज्जाबोध हुने खाले चाहिँ कुनै कुनैले गरेर चाहिँ भइराखेको छ, यो संस्कार इक्वली नपाएको हिसाबले। अनि कस्तो हुन्छ भने हाम्रो देशमा कानुन छ, कानुन नभएको पनि होइन, तर कस्तो हुन्छ भने त्यही धाक अब समाजमा एउटा बच्चालाई बलात्कार गरिसकेपछि समाजले त्यही परिवारले पनि नजाओस्, जानु पर्दैन, हाम्रो इज्जतसँग जोडिदिएको छ के। उता बच्चा बिग्रिसकेको, बच्चाको दिमाग बिग्रिसकेको हुन्छ, साइकोलोजिकली त्यो बच्चालाई एकदमै असर गरिसकेको हुन्छ, होइन? त्यो त्यता त्यो पाटोतिर हेर्ने कसैको पनि छैन के। त्यो बच्चालाई त्यहीँभित्र राख्ने, जानु हुँदैन भनेर एउटा त पुलिससम्म पुग्दा पनि पुग्दैन। अनि पुलिससम्म पुगिसक्दाखेरि पनि कस्तो हुन्छ भने उनीहरूलाई कन्फिडेन्सियली पुलिसहरूलाई पनि अलिकति गोप्य रूपमा अनुसन्धान गर्न दिएको खण्डमा पनि धेरै बाहिर निस्किन्थ्यो पनि होला, होइन? कतिवटा अवस्थामा अब हामीले जति पनि केसहरू लिएको छौँ त्यो सबै पुलिसको थ्रु नै हामीले लिन्छौँ। अनि बलात्कारीलाई चाहिँ सजाय भएको पनि छ के। अब कुनै कुनै उम्किन्छ, उनीहरूलाई चाहिँ गोप्य रूपमा पनि अनुसन्धान गर्न दिनुपर्छ। अनि जो अब हाम्रो हुनुहुन्छ, अस्ति भर्खर पनि के भयो भन्दाखेरि हाम्रो गृहमन्त्रीज्यूले बोल्नुभयो, उहाँहरू नै अभिभावक भएर त्यसरी बोलेपछि त्यो आत्मबल त त्यो रेप गर्नेलाई बढ्ने कुरा भयो नि त होइन। त्यति के अरे चिन्ताजनक छैन भन्छ। रेप भन्ने कुरा एउटालाई हुने पनि चिन्ताजनक हो कि, र हामी नपर्ख्यौँ हाम्रो घरमा परोस् र अनि हामीलाई चिन्ता हुन्छ भनेर पर्खिनु पर्दैन। यो जता भइराखेको छ त्यहाँबाट हामीले सिक्नुपर्ने जस्तो लाग्छ। अब मृत्यु दण्डले मात्रै चाहिँ यो रेप घट्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा कानुनको पाटो छ, अनि हामीले यो एजुकेसन के सबैलाई चाहिँ हामीले एजुकेट गर्नुपर्छ, अवेर गर्नुपर्छ कि यो कुरा चाहिँ एकदमै जरुरी छ।
यहाँले जुन भन्नुभयो नि कानुन भइराखेका कानुनकै कार्यान्वयन पर्याप्त मात्रामा हुन नसकिराखेको अवस्थामा कानुनलाई थप कडाइ भन्दा पनि कानुनको प्रभावकारी कार्यान्वयन र अर्कोतर्फ चाहिँ जनचेतना अभिवृद्धि। आजको दिनमा फेरि अर्को पक्षबाट आइराखेका कुरा यो जनचेतनाको कमीले मात्रै बलात्कार भइराखेका हो त? यहाँले अगाडि संस्कारको कुरा पनि ल्याउनुभयो, हाम्रो परिवारले दिने संस्कार, स्कुलमा गइसकेपछि त्यहाँ पढाउने कुराहरू अथवा समाजले कसरी चाहिँ हामीलाई बढाइराखेको छ भन्ने कुराले पनि त्यतिकै मलजल गर्ला।
हजुर
भनिसकेपछि कि जनचेतनाको कमीले मात्रै हो त, कानुनी कारबाहीको दृष्टिकोणबाट पनि त्यहाँ उन्मुक्ति पाउने विभिन्न छिद्रहरूको प्रयोग गरिने भन्ने पनि आइराखेको छ, यसलाई पनि विश्लेषण गरिदिनुहोस् न।
छ। अब एउटा त संस्कारको कुरा भयो, संस्कार पाउने बित्तिकै होइन सबैले रेप गर्दैन नि त होइन, सबैले रेप गरेको छैन नि। त्यही भएर त्यो संस्कार भन्ने कुरा, संस्कार पाएकोहरूले त रिस्पेक्ट पनि गरेको छ नि त, त्यो पनि बिर्सिन भएन हामीले। तर संस्कार भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ कस्तो छ भन्दा उन्मुक्ति पाउने भन्दाखेरि पनि अहिलेको सबैजनाले एक कोही न कोही चिनेको भएर मलाई केही हुँदैन भन्ने त्यो जुन डर के कानुनप्रतिको डर छ नि, त्यो छैन कि मान्छेमा, कानुनप्रतिको डर भएन कि त्यो। त्यसमा हामी अलिकति डिसिप्लिन, अलिक म्यानर नै भएनौँ कि हामी जे गर्दा पनि हुन्छ, जसरी पनि गर्दा हुन्छ भन्ने भयो। फर इक्जाम्पल म के दिन चाहन्छु भन्दा जुन यो मापसे चेकले हाम्रो म्याक्सिमम् यो एक्सिडेन्टहरू घटाएको छ नि होइन, कडा गर्यो भने त मान्छेले मान्छ नि। कडा त्यो अलिकति कडा हुनु पर्यो कि हाम्रोमा भएको कानुन अथवा मान्छेलाई डर यस्तो हुनु पर्यो कि हामीले गर्नु हुँदैन, मैले उन्मुक्ति पाउँदिनँ यस्तो कुराहरूबाट भन्ने कुराले पनि अलिकति त्यो रिस्पेक्ट हामीले सिकाउनै सकेनौँ कि कसैलाई पनि। रिस्पेक्टको कोसँग कस्तो, बाउ र छोरीको सम्बन्ध कस्तो हुन्छ, आमा र छोरीको सम्बन्ध कस्तो, सम्बन्धहरू पनि सिकाउने त्यो घर परिवार, हाम्रो समाज, हाम्रो स्कुल र सबै गरेपछि अनि कानुनमा अनि माथि बस्ने मान्छेहरूले पनि त्यो आफ्नो बोलीमा पनि अलिकति वेट राखेर बोलिदिनु भयो भने अलिकति डर हुन्छ नि, त्यो पनि भएन, त्यो भएन जस्तो लाग्छ मलाई।
अहिले त जस्तै राष्ट्रिय सभा सदस्यबाट पनि जो चाहिँ विधायिकाको एउटा सर्वोच्च स्थान प्रतिनिधि सभाले चाहिँ कोही आवेगमा आएर निर्णय गर्दाखेरि पनि त्यसलाई पनि सच्याउन भनेर राष्ट्रिय सभाको जसरी परिकल्पना गरिएको छ त्यसमै रहेका सदस्यहरू चाहिँ यो बलात्कारमा अधिकांश घटनाहरू चाहिँ लेनदेनको कुरासँग पनि जोडिएको हुन्छ भन्ने कोणबाट पनि बारम्बार अभिव्यक्ति आइरहेका हुन्छ। यहाँले अगाडि गृहमन्त्रीको पनि उल्लेख गर्नुभयो, खास गरी नेपालमा मात्र होइन संसारमै भइराखेको छ, नेपालमा त बरु कमै भइराखेको छ भन्ने कोणबाट जे भइराखेको छ त्यसलाई चाहिँ नजरअन्दाज गर्ने हिसाबबाट अभिव्यक्ति आउँछ।
हजुर हजुर
यस्ता अभिव्यक्तिले चाहिँ अन्ततः हामीलाई कहाँ पुर्याउँछ र यो अभिव्यक्ति आइराख्ने व्यक्तिहरूलाई पनि कतै न कतै चाहे त्यो मिडिया मार्फत होस् वा महिला अधिकारकर्मी मार्फत होस् वा समाज मार्फत जिम्मेवार बनाउन नसकिराखेका हो कि?
हजुर, म उहाँहरू जसले यो लेनदेनमा हुन्छ, यो आफ्नै इच्छाले भइराखेको छ र यो कुनै चिन्ताजनक छैन भन्ने जसले भन्नुभएको छ हाम्रो माथि बस्नुहुने लिडरहरूलाई, उहाँहरूलाई म एकचोटि हाम्रो अफिसमा बोलाउन चाहन्छु कि 2 वर्षको बच्चालाई आएर हेर्नुहोस् कस्तो हुन्छ, रेप हुँदा कस्तो हुन्छ भन्ने कुरा त्यो हामीले भोगेको छौँ कि होइन, त्यो आउनुहोस् हेर्नुहोस् भन्न चाहन्छु। हाम्रो कतातिर गइरहेछ, हाम्रो देश बनाउने जुन बच्चा युथ छ, यिनीहरू सबै नै साइकोलोजिकली म्याक्सिमम् बच्चा कुनै न कुनै तरिकाले बलात्कार मात्रै हुनु परेन, धेरैवटा इस्युजहरूले यो बच्चाहरूको दिमाग नै खलबल्लिसकेको छ भने यो देश कता जान्छ होला त? सधैँ त उहाँहरू पनि रहनुहुन्न होला, युथलाई नै मोबिलाइज गर्नुपर्छ होला, युथलाई नै स्ट्रङ बनाउनुपर्छ होला, मेन्टली, फिजिकली, इमोसनली, सोसली, त्यो नै छैन के। त्यही भएर आउनुहोस् भन्न चाहन्छु कि म उहाँहरूलाई आफ्नो एउटा व्यक्तिगत आफ्नो पर्सनलमा धक्का पुग्दाखेरि, मनमा चोट लाग्दाखेरि कस्तो हुन्छ, रेप त्यो पनि आफ्नै बाउबाट भइराखेको छ, 2 वर्षको बच्चा रेप भइराखेको छ, 5 वर्षको बच्चा रेप भइरहेछ, 8 वर्षको बच्चा बाउबाट रेप भइराखेको छ भनेपछि चिन्ताजनक छैन भन्ने चाहिँ अभिव्यक्ति अनि आफ्नो नै इच्छाले भइरहेछ भन्ने अभिव्यक्तिहरूमा चाहिँ एकदमै यो चाहिँ बडो राम्रो चाहिँ छैन।
अब यसलाई न्यूनीकरण गर्नको लागि र निमिट्यान नपार्नको लागि चालिनुपर्ने कदमहरू चाहिँ के के हो? अन्तत यहाँले केही अगाडि पनि उल्लेख गर्नुभएको छ, जो जनचेतनाको अभिवृद्धि, कानुनको प्रभावकारी कार्यान्वयनको कुरा त यहाँले बताइसक्नु भएको छ, त्यसको अलावा पनि के के कुरा छ जो चाहिँ राज्यको तर्फबाट, समाजको तर्फबाट, परिवारको तर्फबाट, एउटा नागरिकको तर्फबाट पनि गर्न सकिने अथवा सङ्घ संस्थाहरूको तर्फबाट के के कुराहरू छ? अब
यो त सबै जिम्मेवारी लिनुपर्ने भनेको हाम्रो राज्यले हो, होइन? हामी त उहाँहरूलाई एउटा सपोर्ट सिस्टम मात्रै हो नि त, सपोर्टिङ ह्यान्ड मात्रै हो। हामी एनजिओज आइएनजिओज भनेको त सस्टेनेबल भएर सधैँ सधैँ बस्न पनि सक्दैनौँ होला, तर हामी जहिले पनि सरकारलाई भनिराखेको हुन्छौँ, सरकारसँग हामी पुगिराखेको हुन्छौँ। हामीलाई पनि कुनै उसमा कोलाबरेटली गर्नुपर्छ, सरकारले गर्नुपर्छ यो कुरा। सरकार जिम्मेवार हो नि त नागरिकको त, उहाँहरूले गर्नुपर्छ। उहाँहरूसँग त्यो आइडिया छैन, ऊ छैन भने हामीसँग छ, हामीसँग कोलाबरेटली काम गर्नु पर्यो, हामीलाई इजिली काम गर्न दिनु पर्यो, होइन? अनि सरकारले चाह्यो भने किन सक्दैन? सरकारले जहाँ पनि पुगेर अवेरनेसको क्लासेसहरू लिन सक्छ। उहाँहरू साँच्ची नै त्यो पोस्टमा बसेर म केही चेन्जेस ल्याउँछु, म केही न केही राम्रो गर्छु भनेर उहाँहरूले अलिकति विचार गर्नुहुन्छ भने त यो गर्नलाई गाह्रो छैन नि। फर इक्जाम्पल, तपाईँ जर्नलिस्ट भएर केही चेन्जेस ल्याउँछु भएर त भनेर त आउनु भएको छ नि, होइन? म त्यसै आउँछु, म त्यसै बस्छु त भन्नु भएको छैन होला। त्यो चाहिँ उहाँहरूमा किन आएन भन्छु कि पर्नु परेन, आफ्नो घरमा पर्नु परेन, अरूलाई परेकोलाई पनि आफू अलिकति सेन्सिटिभ हुनु चाहिँ जरुरी छ कि जस्तो लाग्छ कि। र यो सरकारले गर्न सक्छ। हामी धेरै धेरै पपुलेसन भएको पनि छैन, अलिकति म्यानेजमेन्ट मिलाएर हामीलाई पनि सँगै लगेर हाम्रो एक्सपर्टिजलाई पनि युज गरेर गर्नुभयो भने राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ। अवेरनेसै हो, एजुकेसनै हो गर्नुपर्ने हामीले।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।